यति बेला चाहिँ म जाजरकोटबाट यो भिडियो निर्माण गर्दैछु। यो दृश्य यो डोकोमा भएको चाहिँ एकजना बालक हुन्। उनी जन्मँदा नै अपाङ्ग भएर जन्मिएका थिए। छेडाघाट नगरपालिका 10बाट चाहिँ यो मान्छे आउँदै हुनुभएको छ र यसमा चाहिँ डोकोमा चाहिँ एकजना बालक छन्। यो किन यो सदरमुकाम खलङ्गामा यसरी बालकलाई डोकोमा राखेको भनेर भन्दा राष्ट्रिय परिचय पत्र अनिवार्य भएका कारणले सदरमुकाम खलङ्गासम्म ल्याउनलाई यसरी डोकोमा हालेर लिएर आउनु भएको छ। एकजना बच्चा छ। बाबा हो, यतै हो, यतै कता हो, यहीँ राख न, ऊ यता राख। अनि मैले चाहिँ यहाँ होटल व्यवस्थापन गरेर यहाँ होटलमा राखिदिँदैछु। भोलि चाहिँ सायद उहाँको परिचय पत्र बन्ला। पूर्ण अशक्त हुनुहुन्छ, पूर्ण अपाङ्ग हुनुहुन्छ। उहाँलाई बाहिर झिक्नुहोस्, बाहिर झिक्नु, यहाँबाट हिँडेर जाने हो। अनि यो छेडाघाट नगरपालिका चङ्खेलीमा चाहिँ उहाँको राष्ट्रिय परिचय पत्र नबनेपछि उहाँलाई चाहिँ यसरी गाउँबाट बोकेर यहाँ सदरमुकाम खलङ्गामै ल्याएर उहाँको राष्ट्रिय परिचय बनाएर चाहिँ उहाँको अपाङ्गता भत्ताको लागि चाहिँ प्रोसेस सुरु हुने भएको छ। यहाँबाट जाऊँ, यहाँबाट यता।
हो र। ढुको त जान्थ्यो होला त। ढुको त जान्छ त।
यसो उता जाने।
के
ढोको पनि जान्छ।
लिएर जानु न, कसरी हुन्छ। यहाँनिर एउटा रम्बा होटलदेखि अगाडि एउटा हाम्रो मोटे अङ्कलको होटल छ, त्यहाँनिर चाहिँ उहाँलाई बसाल्ने व्यवस्थापन गरिदिएको छु र उहाँलाई चाहिँ यहाँ ल्याएर आजको बास चाहिँ यतै बस्ने र भोलि बिहान पुनः त उहाँलाई लगेर जिल्ला प्रशासन कार्यालय जाजरकोटमा लगेर उहाँको चाहिँ राष्ट्रिय परिचय पत्रको व्यवस्थापन गर्ने मैले निदो गरेको छु। उहाँलाई चाहिँ भोलि सहयोग गर्नेछु।
कता राखौँ बाबु?
लिएर आउनु, यसलाई पनि, ढोकोलाई पनि लिएर आउनु। यहाँबाट चाहिँ उहाँलाई होटलमा सम्म लिएर चाहिँ गरिन्छ। मुख्य समस्या भनेको यहाँको सडकको हो। सडकको यातायातको पहुँच अलिकति राम्रो नभएका कारणले चाहिँ यस्ता मान्छेहरू अगाडि जाउँ मान्छेहरूलाई चाहिँ अलिकति असहज फिल भएको छ मलाई लाग्छ। म पनि फर्स्ट टाइम आएको, यहाँ के छ कता छ व्यवस्थापन। राष्ट्रिय परिचय पत्र बनाउनलाई चाहिँ चङ्खेलीमा हुनुपर्ने हो, खास जिल्लामा नै ल्याउनु पर्ने खास अवस्था के हो यो? यो चाहिँ भोलि चाहिँ म यसलाई चाहिँ सम्पर्क गर्नेछु। ल ओके, यो होटल म यतै व्यवस्थापन गरिदिन्छु। धन्यवाद।